नमस्कार, म रामकुमार थापा, पेसाले मनोविमर्शकर्ता तथा पत्रकार। म नीलकण्ठ नगरपालिकामा मनोसामाजिक परामर्शकर्ताको रूपमा चाहिँ काम गर्छु। आज म बालबालिकाको विषयमा कुराकानी गर्न गइरहेको छु। विशेष गरी बालबालिकाहरूमा देखिने मानसिक स्वास्थ्य वा मनोसामाजिक समस्यालाई कसरी पहिचान गर्ने। अधिकांश अभिभावकहरूले आफ्ना बालबालिकाप्रति गुनासो गरेको मात्रै भेटिन्छ। मेरो बच्चाले पढ्नै मान्दैन, मेरो बच्चाले मोबाइल मात्रै हेर्छ, मेरो बच्चाले लेख्नै मान्दैन, चकचक गर्छ, रिसाउँछ, झर्किन्छ, हामीसँग नजिकै पर्दैन। यावत गुनासाहरू चाहिँ अभिभावकले बालबालिकालाई गरिरहेका छन्। वास्तवमा के बालबालिकाहरू समस्याग्रस्त हुन् त? हामीले आज अभिभावकले के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा छलफल गर्छौँ र यो अनलाइन खबरमा केही महिना अगाडि लेखेको लेखको सारांश तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले यसलाई सेयर गरिदिनु होला, यसलाई कमेन्ट गर्नुहोला कस्तो लाग्छ। अब अधिकांश अभिभावकको लक्ष्य उद्देश्य के हुन्छ? आफ्ना बालबालिकालाई ठुलो मान्छे बनाउने, राम्रो मान्छे बनाउने। तर राम्रो मान्छे बनाउनको लागि अभिभावकले राम्रो व्यवहार चाहिँ गर्नु भएको छ कि भएको छैन, आज हामी यसमा चाहिँ छलफल गर्छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सन्तानको व्यवहारबारे अभिभावकलाई सोद्धा लामो जवाफ भेटिन्छ। मेरो जस्तो बालबालिका त अरू कसैकै छैन होला भन्छन् र गुनासो पनि गर्छन्। कति अभिभावक आफ्ना बालबालिकाको गुनासो गरेर रुन्छन्, आँसु निकाल्छन् र दुःख मान्छन्। आफ्नो सन्तानका दर्जनौँ नराम्रा व्यवहारहरू एक मिनेटमा सम्झने हाम्रा अभिभावकहरू एउटै राम्रो व्यवहार सम्झन लामै समय लगाउँछन्। अझै भनौँ भने तपाईँको बच्चाको राम्रो पक्ष के छ भन्यो भने भन्न सक्ने आँट कमै मात्रै अभिभावकको हुन्छ। गुनासो सुन्ने अभिभावकले बालबालिकालाई आफ्नै गुनासो सुनाउन थालेपछि समस्या के होला? कल्पना गर्नुहोस्, तपाईँ बाहेक तपाईँको बालबालिकाको गुनासो सुन्ने व्यक्ति यो संसारमा अरू कोही पनि छैनन्। बालबालिकाले आफ्नो भावना र गुनासो कसलाई सुनाउने, यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालबालिका आफ्नै घर र विद्यालयमा पिल्सिएर बाँच्नुपर्ने अवस्था सिर्जना भइरहेको हुन्छ। अभिभावकले आफ्नो बालबालिका राम्रो बनाउने नाममा गरेको गलत व्यवहारको प्रतिफलमा समस्या दिनानुदिन बढिरहेको हुन्छ। बालबालिका असल भएनन् भन्छौँ, तर के कारणले यस्तो भयो भनेर खोजी बसेका छैनौँ। अझै भनौँ, बालबालिका हुर्काउन या बालबालिकालाई कस्तो व्यवहार गर्ने भन्ने ज्ञान अभिभावकहरूमा छैनन्, त्यही भएर पनि बालबालिकाहरूमा समस्या बढिरहेको छ। अब बालबालिकामा आउने समस्यालाई कसरी कम गर्ने त? बालबालिकाहरूमा समस्या आउँछन्, उनीहरू भनेको नमान्ने हुन्छन्, जिद्दीपना हुन्छन्, खुट्टा बजार्ने हुन्छन्, झर्किने हुन्छन्, मोबाइल बढी हेर्ने हुन्छन्, नकारात्मक कुराहरू गर्ने हुन्छन् र सकारात्मक कुराहरूलाई छोड्दै र नकारात्मक कुराहरूलाई बढी अनुसरण गरिरहेका हुन्छन्। त्यस्तो बालबालिका तपाईँ हाम्रा पनि हुन सक्छन्। अब त्यस्ता बालबालिकाहरूलाई अभिभावकले कस्तो व्यवहार गर्ने त? हामी जस्तालाई तस्तै ढिँडोलाई निस्तै भन्ने जस्तो व्यवहार जबसम्म गरिरहन्छौँ तबसम्म बालबालिकाहरूको व्यवहारहरू उग्र रूपमा बढ्दै बढ्दै गइरहेका हुन्छन्। बालबालिकाले आफ्नो मनको पीडा र दुःखलाई व्यक्त गर्न सक्दैनन्। उनीहरूले ठुलो मान्छे जसरी गुनासो गर्ने, रुने, कसैलाई सेयर पनि गर्न नसक्ने हुन्छन् र ती भावनालाई सहज रूपमा हामीले स्वीकार गर्न सकिरहेका हुँदैनौँ। हामीले हाम्रा बालबालिकाले कुरा गर्दा, गुनासो गर्दा हामी हाम्रा बालबालिकालाई के भन्छौँ भन्दा, तिमी साना छौ, तिमीले यहाँ कुरा गर्ने बेला होइन, तिमी सानो भएर किन छलफल गर्छौ भनेर हामीले प्रत्येक बेलामा हाम्रा बालबालिकालाई रोकिरहेका हुन्छौँ। बालबालिकाको स्वभाव हो कि समस्या पहिचान गर्नुपर्छ। सबभन्दा पहिला अभिभावकले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँको बालबालिकामा देखिएको ती समस्याहरू उसको स्वभाव हो या समस्या हो। यसमा हामीले निर्कौल गर्न सकेनौँ भने भोलि हुने जोखिम हामीले टार्न नसक्ने पनि हुन सक्छौँ। सबैभन्दा पहिला उनीहरूको भावना सुन्नुपर्छ। बालबालिकाहरूको कुरा सकेसम्म धेरै सुन्नुपर्छ। अझै भनौँ, हात्तीको जत्रो कान बनाएर आफ्ना बालबालिकाको कुरा सुन्नुपर्छ र बालबालिकाको व्यवहार हामीले हात्तीको जस्तो पेट बनाएर त्यो पचाउनुपर्छ। धेरै कुरा सुन्ने र धेरै कुराहरू मनन गर्न सक्ने क्षमता अभिभावकमा हुनुपर्छ। यसको लागि अभिभावक तनावरहित अवस्थामा, चिन्तारहित अवस्थामा र दुःखरहित अवस्थामा हुनुपर्छ। समस्याको पहिचान गर्नुपर्छ। सकारात्मक पक्षको बढी चर्चा र आत्मविश्वासको कुरा गर्नुपर्छ। बालबालिकालाई नराम्रो कुराहरूमा गर्न हुँदैन। उनीहरूले सकारात्मक कुराहरू गर्दै नकारात्मक कुराहरूलाई कम गर्नुपर्ने हो। हामी अँध्यारो कम गर्नको लागि के गर्नुपर्छ? उज्यालो छर्नुपर्छ। त्यसै गरी हाम्रा बालबालिकाका राम्रा पक्षहरूलाई पटक पटक भनिरहनुपर्छ, राम्रा पक्षहरूको बारेमा कुराकानी गरिरहनुपर्छ। बालबालिकालाई चित्र बनाउने, स्टोरी टेलिङ, कथा भन्ने, खेल खेल्ने, अनुच्छेद पुरा गर्ने लगायतका विधि प्रयोग गरी उनीहरूको भावना अभिव्यक्त गर्न दिनुपर्छ। चित्र तथा छलफल विधिबाट मनमा भएको नकारात्मक सोच हटाएर सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ भनेर परामर्श गर्नुपर्छ। विशेष गरी कसरी सोच्ने, सकारात्मक रूपमा सोच्दा के फरक पर्छ, तनाव हुँदा के कस्ता सकारात्मक विधिहरू प्रयोग गरी सामना गर्ने भन्ने विषयमा परामर्श गर्नुपर्छ। अहिलेसम्म हामीलाई कसरी सोच्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराको सिकाइ हुँदैन। त्यही भएर हाम्रा बालबालिकाहरू जसरी पायो त्यसरी सोच्नुहुन्छ, जसरी पायो त्यसै गरी लिनुहुन्छ। यो कुरा अभिभावकले घरबाटै रिस उठ्दाखेरि यो व्यवहार गर्नुपर्छ, दुःख हुँदाखेरि यसो गर्नुपर्छ भनेर सकारात्मक कुराहरूलाई के गर्नुपर्छ, भन्नुपर्छ, उनीहरूलाई यो कुरा सिकाउनुपर्छ। असल र समाजमा राम्रो योगदान पुर्याएको व्यक्तिहरूको विषयमा चित्र मार्फत उनीहरूलाई कसरी राम्रो भयो, के के व्यवहार थियो होला भनेर सोच्न लगाउनुपर्छ। तपाईँको बालबालिकालाई तपाईँको समाजको राम्रा व्यक्ति, देशका राम्रा व्यक्तिहरूको बारेमा चित्र मार्फत जानकारी गराउनुपर्छ। मानौँ गौतम बुद्धको बारेमा चित्र बनाउने र गौतम बुद्धले यो कुरा भन्नुभएको थियो, गौतम बुद्धको यो राम्रो कुरा थियो, त्यही भएर आज यति वर्षसम्म पनि के हो, हामीले गौतम बुद्धलाई सम्झिरहेका छौँ। त्यसै गरी अर्को कुनै व्यक्तिको पनि नाम लिन सक्छौँ जसले राम्रो काम गरेर समाजमा एउटा प्रतिष्ठित नाम कमाएका छन्। ती व्यक्तिहरूको बारेमा चित्र मार्फत सँगै बसेर अभिभावक र बालबालिका घरमै बसेर प्रत्येक 24 घन्टामा 1 घन्टा चाहिँ बच्चासँग या अझै भनौँ बालबालिकासँग बसेर यो विषयमा छलफल गर्नुपर्छ, जबकि बालबालिकालाई त्यो कुराको प्रत्याभूति होस् या त्यो कुराको मनन गर्ने चाहिँ त्यो ठाउँमा पुगुन्। मनमा आउने नकारात्मक कुराहरूले मनमा, शरीरमा, व्यवहारमा र सम्बन्धमा के असर परिरहेको छ सोच्न लगाउनुपर्छ। बालबालिकालाई रिस उठ्छ भनेपछि रिस उठ्दा के के कुरामा फरक पर्छ, रिस उठ्दा के के सोच्न मन लाग्छ, रिस उठ्दा कस्तो खाले शरीरमा चाहिँ प्रतिक्रिया दिन्छन् भनेर यो विषयमा जानकारी गराउनुपर्छ। समस्याको कसरी सामना गर्न सकिन्छ भन्ने विषयमा बालबालिकासँगै बसेर छलफल गर्नुपर्छ। समस्याहरू आउँछन्, पास फेल भइन्छ, खेलमा हार जित पनि भइन्छ, तर हार्दाखेरि पनि त्यसलाई कसरी सामना गर्ने, रुनु या दुःख मान्नु या एक्लै बस्नु या टोलाउनु, झर्किनुको विकल्पमा हामीले के के कुराहरू, राम्रा कुराहरू गर्न सक्छौँ भन्ने विषयमा तपाईँको बालबालिकालाई भन्नुपर्छ। मनमा खेलिरहने अनेकन प्रकारका प्रश्न तथा समस्या सेयर गर्दा उनीहरूको मन शान्त हुन्छ र पुनर्ताजगी महसुस गर्छन्। उनीहरू दिनभरि स्कुलमा या विद्यालयमा पढेर आएका छन् भने बेलुका आएर उनीहरूको कुरा मात्रै सुनिदियो भने, उनीहरूसँग कुरा गरिदियो भने, उनीहरूको तिमीलाई आज कस्तो छ, के गाह्रो भयो, आज तिमीले कक्षा कोठामा के के विषयमा पढाइ भयो, तिमीसँग कस्तो कुराहरू मनमा खेलिरहेको छ, तिमीलाई कस्तो महसुस भइरहेको छ भनेर प्रत्येक दिन बालबालिकाले स्कुलबाट आउँदाखेरि र स्कुल जाँदाखेरि यो कुरामा ध्यान दिनुपर्छ। अझै भनौँ स्कुल पठाउने बेलामा अझ साना बालबालिकाहरूलाई खुसी बनाएर पठाउन सक्यौँ भनेदेखि दिनभरि तपाईँको बालबालिकाले राम्रोसँग सिक्न सक्छन् र पढ्न सक्छन्। त्यही भएर स्कुल पठाउने बेलाको 1 घन्टा 9-10 यो बिचको समयमा चाहिँ बालबालिकालाई बढी समय खुसी बनाएर उसलाई हँसाएर उसको मुस्कानसहित चाहिँ स्कुलको गेटबाट भित्र छिराउन सक्यौँ भने तपाईँको बालबालिकाको पढाइ र उसको व्यवहार राम्रो हुन्छ। उनीहरूलाई थप ऊर्जा मिल्छ, जसले गर्दा उनीहरूमा देखिएका समस्याहरू बिस्तारै कम हुँदै जान्छन्। आज धेरै बालबालिकाहरूमा यो समस्या देखिएका छन् र त्यो समस्या कम गर्नको लागि चाहिँ बालबालिकाहरूलाई रिसाउने, झर्किने, टोलाउने, निन्द्रा नसुत्ने या बिउजिरहने, आत्तिने, सपनामा डराउने, भाग्ने, एक्लै बस्ने, यस्ता विभिन्न उसको चाहिँ टोलाएर बस्ने, पढ्न मन नगर्ने, मोबाइलमा बढी लत लगाउने, उफ्रिने, झर्किने र नकारात्मक कुराहरू तपाईँको बालबालिकाहरूले गरिरहेका छन्, त्यो समस्या भइरहेका छन् भने तपाईँले मनोसामाजिक परामर्शकर्तालाई भेटेर छलफल गराएर परामर्शको लागि पनि बस्न सक्नुहुन्छ। र तपाईँलाई थप केही जानकारीको लागि तपाईँलाई आवश्यकता छ या तपाईँ नीलकण्ठ नगरपालिकाभित्र हुनुहुन्छ या धादिङ जिल्लाभित्र हुनुहुन्छ भने तपाईँलाई प्रत्यक्ष तपाईँ सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। र यो लेख अनलाइन खबरमा केही महिना अगाडि लेखिएको लेखको सारांशको विषयमा आज मैले कुराकानी गरिरहेको छु र भोलि भोलि पनि म विभिन्न पार्टमा यो मनोसामाजिक समस्या कम गर्नको लागि के गर्न सकिन्छ, हामी विभिन्न विषयमा लिएर आउनेछौँ। तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र केही तपाईँलाई पनि समस्या छ, तपाईँलाई पनि अहिले मैले भनेका मनमा विभिन्न समस्याहरू आइरहेका छन् भने तपाईँले मलाई प्रत्यक्ष फोन सम्पर्क गर्न सक्नुहुन्छ या यसमै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो हेर्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो? तपाईँलाई जे मनमा लागेको छ त्यो प्रतिक्रिया दिनुहोला भन्दै तपाईँको दिन राम्रोसँग बितोस्, खुसीसँग, मस्तसँग र व्यस्तसँग बस्नुहोला भन्दै म बिदा चाहन्छु। हवस् त, नमस्कार।